लकडाउन र सीमानाका बन्द गरिएको दशौं दिन बितिसक्दा समेत कञ्चनपुरमा रहेको खुला सीमा प्रयोग गरी दिनौं सयौंको संख्यामा अवैध रूपमा नेपाल भित्रिने नागरिकका कारण कोरोनाको जोखिम बढ्दै गएको छ। कञ्चनपुर स्थित भारतसँग करिब 100 किलोमिटर भन्दा बढी क्षेत्रफलमा खुला सिमाना भएका कारण भारतबाट चोर बाटो हुँदै नेपाल प्रवेश गरिने भएकाले समस्या सिर्जना भएको छ। कञ्चनपुरका विभिन्न स्थानीय तहहरूले लकडाउनलाई प्रभावकारी बनाउन र कोरोनाको संक्रमणबाट जोगिन विभिन्न योजना बनाएर अघि बढिरहँदा कञ्चनपुरको खुला सिमाना मुख्य चुनौती बनेको देखिन्छ। एकातिर बिना चेकजाँच नेपाल प्रवेश गर्दा रोगको जोखिम बढ्ने त छँदैछ, दुधे बालकसहित जोखिम मोलेर सयौं किलोमिटर पैदल हिँडेर आउने मजदुरको पीडा पनि कम्ती छैन।
हामी सुकीढाङदेखि आयो। सुकीढाङ अगाडि निगाली भन्ने गाउँ थियो, त्यहाँनिर काम गर्दै थियौँ। अब रासन पनि सिद्धिएको। अब त्यहाँबाट यहाँ भोकै रहनुभन्दा त अब घरै पुगेपछि चेक गराएर घर जाउँला भनेर आयो।
थाहा त थियो र सर, त्यहाँ काम पनि बन्द भइसक्यो होइन, रासन पानी थिएन, भोक भोकै के गर्ने त फेरि अब त्यहाँ भोक भोकै मर्न भने अब हामीले जानुपर्छ भनेर फेरि नाकामा पुगिसक्यो भने नाका त बन्द थियो र अब त्यहाँको पुलिसले पनि अब ठिक छ यो रोकेर तर्नुहोस् भनेर उसले लगाएको थियो, फेरि हामी आयो फेरि जङ्गल जङ्गल।
यसैगरी खुला सिमानाका कारण समस्या भए पनि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर अवैध रूपमा नेपाल प्रवेश गरेका 80 जनालाई क्वारेन्टाइनमा राखिएको र अन्य जिल्लाको तुलनामा कञ्चनपुरमा लकडाउन पूर्ण रूपमा कार्यान्वयन भएको कञ्चनपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले बताउनुभयो।
विशेष गरी जब यो दुवै देशमा लकडाउन भइसकेपछि खुल्ला सिमानाको कारणबाट पारीबाट मान्छेहरू चाहिँ आफू खुसी यत्रतत्र भित्र आउन खोज्ने अवस्था त भएकै हो। तर त्यसलाई चाहिँ नि हामीले ठुलो मात्रामा सशस्त्र प्रहरी र जनपद हामी नेपाल प्रहरी परिचालित भएर त्यसरी चाहिँ नि भागेर उम्कन खोज्नेहरूलाई चाहिँ पक्राउ गरेर अहिले करिब करिब तपाईँको नेपाली नागरिक 74-75 जना, 75 लगभग 80 जनाको हाराहारीमा हामीले चाहिँ उहाँहरूलाई यहाँ यही भीमदत्त नगरपालिकामा लिएर आएर क्वारेन्टाइनमा राखेका छौँ।
लकडाउन अवधिभर भारतमा रहेका नेपालीहरूको भारत सरकारले र नेपालमा रहेका भारतीयहरूलाई नेपाल सरकारले खाने बस्ने व्यवस्था मिलाउने भए तापनि अन्य बेला सिमानामा दुःख दिने भारतीय प्रहरीले समेत नाका बन्द भए पनि खुला सीमाबाट नेपाल प्रवेश गर्न सघाइरहेको स्थानीयले आरोप लगाएका छन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।